सुनौलो स्टोरिज।
भुन्टुको सबैभन्दा ठूलो उपहार। सुनपानी गाउँमा एउटा खास दिन आउँदै थियो। भुन्टुका हजुरबाको जन्मदिन, उहाँको 80औं जन्मदिन। गाउँभरि यो खबर फैलिएको थियो। हजुरबा गाउँका सबैभन्दा प्रिय मान्छे थिए। उहाँले सबैलाई कथा सुनाउनु भएको थियो, सबैलाई सल्लाह दिनुभएको थियो, सबैको दुःखमा साथ दिनुभएको थियो। हजुरआमाले भुन्टुलाई बोलाउनुभयो। भुन्टु, हजुरबाको जन्मदिनमा हामी उहाँलाई केही खास उपहार दिनु छ, तर हाम्रो घरमा धेरै पैसा छैन। भुन्टुले सोच्यो, हजुरआमा, म केही गर्छु। भुन्टुले कालुलाई पिपलको रुखमुनि बोलायो। रोशन पनि आयो। अब ऊ साँच्चीकै साथी भइसकेको थियो। हजुरबालाई के उपहार दिने? भुन्टुले सोध्यो। आलु अचार, कालुले झट्ट भन्यो। कालु, भुन्टुले आँखा चिम्ल्यो। ठिकै छ, ठिकै छ, सोच्नुपर्छ, कालुले पुच्छर हल्लायो। रोशनले भन्यो, हजुरबालाई के माया गर्नुहुन्छ? कथा, भुन्टुले भन्यो, उहाँलाई कथा सुनाउन मनपर्छ। त्यसो भए, रोशनले भन्यो, हामी उहाँलाई कथा दिउँ, तर उल्टो हामी उहाँको कथा सुनाउँ। भुन्टुका आँखा चम्किए। तिनैजना काममा लागे। भुन्टुले गाउँका सबै मान्छेहरू कहाँ गयो, हजुरबाको बारेमा एउटा एउटा सम्झना सङ्कलन गर्यो। छिमेकी काकाले भन्नुभयो, एकपटक मेरो बाख्रा हराएको थियो, तेरा हजुरबाले रातभरि खोजिदिनु भएको थियो। बुढी आमाले भन्नुभयो, मेरो श्रीमान बित्नु भएको दिन तेरा हजुरबा मेरो छेउमा बसेर बिहानसम्म कथा सुनाउनु भएको थियो, ताकि म एक्लो नमहसुस गरौँ। विद्यालयका गुरुआमाले भन्नुभयो, हजुरबाले यो विद्यालय बनाउन आफ्नो जग्गा दिनुभएको थियो। भुन्टुले यी कुराहरू कागजमा लेख्यो। उसका आँखा पटक पटक भरिए। रोशनले आफ्नो सबैभन्दा राम्रो रङ्गीन पेन्सिलहरूले हजुरबाको चित्र बनायो, एउटा पुस्तकको आकारमा, जसमा भुन्टुले सङ्कलन गरेका सम्झनाहरू लेखिने थिए। कालुले आफ्नै तरिकाले गाउँभरिबाट सबैभन्दा सुन्दर फूलहरू टिपेर ल्यायो, मखमली, रोडोडेन्ड्रन, जङ्गली फूलहरू। कालु, यी फूल कहाँबाट ल्यायो? भुन्टुले सोध्यो। बाटोबाट, कालुले सरल उत्तर दियो। कसको बाटो? कालुले अलि पर हेऱ्यो। त्यो विवरण महत्त्वपूर्ण छैन। भुन्टु हाँस्यो। जन्मदिनको दिन आयो। हजुरबालाई आँगनमा ल्याइयो। गाउँका मान्छेहरू जम्मा भएका थिए, छिमेकीहरू, साथीहरू, विद्यार्थीहरू। हजुरबा अचम्ममा परे। यो सब मेरो लागि? हजुरआमाले उहाँको हात समाउनुभयो। तपाईँको लागि। भुन्टु अगाडि आयो। उसका हातमा थियो एउटा सानो हस्तनिर्मित किताब, रोशनले सजाएको, कालुले फूल टाँसेको, भुन्टुले प्रत्येक सम्झना लेखेको। हजुरबा, यो तपाईँको कथाको किताब हो, गाउँका सबैले तपाईँको बारेमा भनेका कुराहरू। हजुरबाले किताब खोल्नुभयो। पहिलो पानामा लेखिएको थियो छिमेकी काकाको सम्झना, दोस्रो पानामा बुढी आमाको सम्झना, तेस्रो पानामा गुरु आमाको सम्झना। हजुरबाले पढ्दै जानुभयो। उहाँका हात काँपिरहेका थिए। उहाँका आँखाबाट आँसु झरे, एउटा, दुईटा अनि थप। मलाई थाहा थिएन, उहाँले फुसफुसाउनुभयो, मेरा साना कुराहरू मान्छेले याद राखेका रहेछन्। भुन्टु हजुरबाको छेउमा बस्यो। उहाँको हात समात्यो। हजुरबा, तपाईँले सधैँ भन्नुहुन्थ्यो, साना कुराहरूले ठूलो फरक पार्छन्। यो सत्य हो। त्यस साँझ सुनपानी गाउँमा एउटा सानो उत्सव भयो। हजुरबाले आफ्नो 80औं जन्मदिनमा एउटा कथा सुनाउनुभयो, तर यस पटकको कथा फरक थियो। यो कथा हो एउटा सानो केटोको, जसले इमान्दारीले पैसा फिर्ता गर्यो, जसले गणेशजीलाई साँचो मनले पूजा गर्यो, जसले दशैंमा आफ्नो साथीसँग पिङ खेल्यो, जसले पशुपतिनाथमा आफ्नो हजुरबाको लागि प्रार्थना गर्यो, जसले बिउ रोपेर फूल फुलायो, जसले हराएको बाख्रा खोज्यो, जसले तिहारमा दियो बाल्यो, जसले आफ्नो साथीलाई सत्यको बाटो देखायो। गाउँका मान्छेहरू सुनिरहेका थिए। त्यो केटोको नाम हो भुन्टु। भुन्टुका आँखा भरिए। कालुले उसको हात समात्यो। रोशनले उसको काँधमा हात राख्यो। हजुरबाले भुन्टुलाई हेर्नुभयो। बाबु, तैँले यो सिजनमा सबैलाई धेरै सिकाइस्, मलाई पनि। साथीहरू, यो थियो भुन्टु र कालुको पहिलो सिजन। 10 कथाहरूमा हामीले सिक्यौं इमान्दारी, भक्ति, खुसी, विनम्रता, मेहनत, साहस, उज्यालो, सत्यता र माया।
ती सबै कुराहरू एउटा सानो गाउँमा एउटा सानो केटोले आफ्नो बाँदर साथीसँग मिलेर देखायो। अर्को सिजनमा फेरि भेटौँला भुन्टु, कालु र सुनपानी गाउँका थप कथाहरूसँग। तबसम्म राम्रो रहनुहोस्, इमान्दार रहनुहोस् र सधैँ आफ्नो साथीको हात समात्नुहोस्। सुनौलो स्टोरिज सिजन 1 हेर्नुभएकोमा हार्दिक धन्यवाद। सिजन 2 चाँडै आउँदैछ। सब्स्क्राइब गर्नुहोस्, बेल थिच्नुहोस्।